सबै भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज हामीले क्लास 11 मा अकाउन्टको तयारी गरिराख्नुभएका, परीक्षाको नजिकमा हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको लागि अकाउन्टिङ इक्वेसन भन्ने टपिकको एकदमै राम्रो क्वेसन लिएर आएका छौँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ र तपाईहरू जस्तै सम्पूर्ण अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने विश्वास छ हामीलाई। आज एउटा सानो 2 मार्क्सको हाम्रो फाइनल इक्जाममा आउने क्वेसन के के कुरा दिएको छ त्योतर्फ लागौँ है। The following information is given भन्छ। तल हामीलाई के के कारोबारहरू, के के जानकारीहरू दिएको छ त्यसको बारेमा हेरौँ हामी। नम्बर 1 मा started business with cash rupees 4 lakh and goods rupees 1 lakh भन्छ। बिजनेस स्टार्ट गर्यो भनेको छ। कतिवटा कुराले बिजनेस सुरु गर्यो? दुईवटा कुराले। 4 लाख रुपियाँ क्यास अनि गुड्स चाहिँ 1 लाख बराबरले बिजनेस के गर्यो? सुरु गर्यो भनेको छ है त। अगाडि मिनिङ बुझौँ अनि सरसर्ती हामी हिसाब बुझ्नेछौँ। पर्चेस मेसिनरी अन क्रेडिट भन्छ। मेसिनरीलाई त किन्यो, केमा किन्यो? उधारोमा। रुपिज 1 लाख, 1 लाख बराबरको मेसिनरी केमा किन्यो? उधारोमा। अर्को छ 3 नम्बरमा sold goods on cash. Sold goods माल सामानलाई बेच्यो, केमा बेच्यो? नगदमा। रुपिस 10,000 भन्छ। 10,000को सामान क्यासमा बेच्यो। माल सामानलाई नगदमा बेच्यो भने के के हुन्छ हामी अहिले बुझ्नेछौँ। अर्को छ cash deposited into bank rupees 70,000। बैंकमा कति क्यास डिपोजिट गर्यो? 70,000। अब यो क्वेसनमा दिएको तीन चारवटा जो अलग अलग कारोबारहरू, अलग अलग जो हामीलाई जानकारी छ, यसको आधारमा हामीले अकाउन्टिङ इक्वेसन बनाउनेछौँ। के बनाउनेछौँ? Accounting equation. सम्पूर्ण भाइबहिनीहरूले भिडियोलाई नकाटेर सुरुदेखि लास्टसम्म हेर्नुभयो भने सबै भाइबहिनीहरूले यो क्वेसनलाई बुझ्नुहुनेछ। ल, अब हामी सोलुसनतर्फ लागौँ। अकाउन्टिङ इक्वेसन कसरी बनाउने त? एकापट्टि एसेट साइड हुन्छ, एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटिज है त। एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटिज हुन्छ। अगाडिपट्टि हामी सिरियल नम्बर वा त्यो चाहिँ अर्को राख्न सक्छौँ। यसै गरी यतातिर हामी पर्टिकुलर वा ट्रान्जेक्सन्स भनेर लेखिदिउँ। यहाँ चाहिँ हामीले सिरियल नम्बर है त। यति कुरा भइसकेपछि सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहुनेछ। सबैभन्दा सुरुमा पहिलो पोइन्टमा के दिएको छ त्यो कुरालाई हामीले ट्रान्जेक्सनमा क्वेसन जस्ताको त्यस्तै हामीले सार्ने। धेरै कुरा मिलाउन आउँदैन भने भाइ बहिनीहरूले क्वेसनलाई नै सारिदिने। जस्तो पहिलोमा अहिले के भनेको छ त? स्टार्टेड बिजनेस विथ क्यास 4 लाख एन्ड गुड्स 1 लाख। म त्यही कुरा क्वेसनलाई सार्दैछु। Started business with cash and goods. अब यहाँ पैसा लेख्न अलि सुहाएन, पैसा लेख्ने हेडिङहरू छँदैछन्। बाँकी कुरा क्वेसनलाई जस्ताको त्यस्तै सार्ने। Started business with cash and goods. कति छ त यो क्यास र गुड्सले जो बिजनेस सुरु गरेको छ, यो क्यास र गुड्स भनेको हाम्रो लागि सम्पत्ति, हाम्रो एसेट्स पनि हो, हाम्रो लागि लगानी गरेको पुँजी, हाम्रो क्यापिटल पनि हो। त्यसैले स्टार्टेड बिजनेस भनेर जे जे कुरा लगानी गरेको हो त्यसलाई हामीले एसेट्समा र त्यसलाई हामीले क्यापिटलमा दुवै साइडमा लेख्ने। त्यसपछि 4 लाख रुपियाँ हाम्रो के रहेछ लगानी गरेको? क्यास। अनि हाम्रो गुड्स चाहिँ कति रहेछ? 1 लाख। क्यास र गुड्स। यो 4 लाख र 1 लाख भनेकै हाम्रो जम्मा लगानी गरेको क्यापिटल, हाम्रो पुँजी कति? 5 लाख। ओल्लो र पल्लो दुवै हेडिङमा हामीले लेख्ने, किनकि जे जे कुराले बिजनेसमा लगानी गरेको, बिजनेस स्टार्ट गरेको छ, त्यो हाम्रो एसेट्स पनि हो, त्यही कुरा हाम्रो लागि क्यापिटल पनि हो। त्यसैले दुवै साइडमा 5-5 लाख भयो। लाइबिलिटी साइडमा तिर्नुपर्ने दिनुपर्ने कुराहरू छन् भने लेख्छौँ, तिर्नुपर्ने दिनुपर्ने केही पनि छैन भने के लेख्छौँ? जिरो। अब सुरुको लाइन हामीले जस्ताको त्यस्तै के गर्ने? सारिदिने। 4 लाख र 1 लाख भनेकै 5 लाख भइहाल्यो। यतातिर पनि 5 लाख अनि यता जिरो। योलाई हामीले भन्ने बिगिनिङ इक्वेसन, बिगिनिङ इक्वेसन वा स्टार्टिङ इक्वेसन भनेर पनि भन्छौँ। दोस्रोमा छ पर्चेस्ड मेसिनरी, मेसिनरी किन्यो अन क्रेडिट। केमा किनेछ? उधारोमा। 1 लाख रुपियाँको मेसिन किन्यो भनेपछि मेसिन बढ्यो अनि तिर्नुपर्ने दिनुपर्ने कुरा चाहिँ के भयो? बढ्यो। किनभने यहाँ मेसिनरीलाई उधारोमा किन्यो भनेको छ। 1 लाखको मेसिन उधारोमा किन्दाखेरि हाम्रो मेसिन त आयो हाम्रो बिजनेसमा, मेसिन बढ्यो, तर हामीले तिर्नुपर्ने दिनुपर्ने कुरा लाइबिलिटिज पनि के भयो? बढ्यो। किनभने हामीले उधारोमा किनेको हुनाले त्यो पैसा भोलिको दिनमा हामीले तिर्नुपर्ने दिनुपर्ने हुन्छ। त्यसमै अगाडि क्वेसनलाई सारौँ। पर्चेस्ड मेसिनरी अन क्रेडिट। 1 लाखको मेसिनरी उधारोमा किन्यो भने हाम्रो अफिस, हाम्रो बिजनेसमा मेसिनरी त बढ्यो, प्लस मेसिनरी है त, मेसिनरी त बढ्यो, तर उधारोमा किनेको हुनाले त्यो पैसा भोलिको दिनमा हामीले तिर्नुपर्ने दिनुपर्ने हुन्छ। तिर्नुपर्ने दिनुपर्ने कुरालाई क्रेडिटर भनेर लाइबिलिटिज हेडिङमा लेख्छौँ। त्यसो भए बुझ्नुभयो नि यो पोइन्टलाई। उधारोमा किन्दा के भयो? मेसिन बढ्यो, तिर्नुपर्ने दिनुपर्ने कुरा पनि बढ्यो। अरू केही पनि भएन भने यहाँ चाहिँ के लेखिदिने? जिरो वा निल भनेर लेख्दाखेरि पनि हुन्छ। 5 लाखमा 1 लाख प्लस गर्दाखेरि 6 लाख भयो। 5 लाखमा जिरो जोड्दा 5 लाख, जिरोमा 1 लाख 1 लाख। यो भनेको अब हाम्रो लागि न्यू इक्वेसन आयो है त, नयाँ समीकरण। किनभने सुरुको स्टार्ट हुँदाखेरिको इक्वेसनमा अलगै कारोबारको रेकर्ड राखिसकेपछि जोडेर घटाएर यो आएको नयाँ समीकरण हो। योलाई भन्छौँ हामी न्यू इक्वेसन भनेर। नम्बर थर्डमा sold goods on cash rupees 10,000 भन्छ। 10,000को सामान केमा बेचेको रहेछ त? नगदमा। सोल्ड गुड्स अन क्यास। अब कुनै पनि व्यापारीले 10,000को सामान यदि नगदमा बेच्छ कस्टमरलाई भने उसले सामान नगदमा बेच्दाखेरि के भयो? उसले क्यास पायो, पैसा बढ्यो, तर सामान के भयो? घट्यो। यसरी नगदमा बेच्दाखेरि व्यापारीको बिजनेसमा के भयो? क्यास आयो, सामान गयो। उसले पैसा त पायो तर सामान चाहिँ उसको पसलबाट घट्यो। बढेको कुरालाई प्लस चिन्हमा देखाउने, घटेको कुरालाई माइनसमा वा ब्राकेटमा देखाउने। त्यसमै 10,000को सामान नगदमा बेच्दा हाम्रो क्यास कति बढेछ त? 10,000 क्यास बढ्यो, तर 10,000 बराबरको हाम्रो बिजनेसबाट सामान गुड्स चाहिँ घट्यो। बढ्यो प्लसमा, घटेको कुरा माइनसमा। अरू केही पनि भएन। सामानलाई नगदमा बेच्दा यति मात्रै भयो, अरू केही भएन भने यता जिरो जिरो लेखिदिने। 6 लाखमा 10,000 जोड्ने, 10,000 घटाउने, 6 लाखै हुन्छ। अर्थात् यो जोड्नुपर्ने कुरा र घटाउनु पर्ने कुरा बराबर छ भने प्लस र माइनसको पैसा के हुन्छ? काटिन्छ। काटिएपछि बच्यो हाम्रो कति? 6 लाख। यता 5 लाख, यता 1 लाख। त्यसमै यसलाई पनि हामीले न्यू इक्वेसन भनेर भनिदिउँ, न्यू इक्वेसन। चौथोमा क्यास डिपोजिटेड इन्टु ब्याङ्क 70,000। क्यास कहाँ डिपोजिट गर्यो त? बैङ्कमा। Cash deposited into the bank, बैङ्कमा पैसा 70,000 डिपोजिट गर्यो। अब हामीले हाम्रो बिजनेसमा भएको 70,000 रुपियाँलाई यदि बैङ्कमा गएर हामीले डिपोजिट गऱ्यौँ भने हाम्रो बैङ्क ब्यालेन्स बढ्यो। बैङ्कमा पैसा डिपोजिट गर्यो भने हाम्रो खातामा, हाम्रो अकाउन्टमा के भयो? बैङ्क ब्यालेन्स बढ्यो। बैङ्क ब्यालेन्स त बढ्यो बैङ्कमा, तर हाम्रो बिजनेसको क्यास पैसा चाहिँ के भयो? घट्यो। त्यसरी बैङ्कमा पैसा डिपोजिट गर्यो भने बैङ्क ब्यालेन्स बढ्छ अनि हाम्रो पसलमा, हाम्रो बिजनेसमा भएको नगद पैसा चाहिँ के हुन्छ? घट्छ। बढेको कुरालाई प्लसमा लेख्ने, घटेको कुरालाई माइनसमा। त्यसमै अहिले बैङ्कमा 70,000 जम्मा गर्यो भने हाम्रो बैङ्क ब्यालेन्स बढ्ने भयो। बैङ्क ब्यालेन्स बढ्यो भने त्यसलाई प्लसमा लेख्ने अनि हाम्रो नगद पैसा चाहिँ बिजनेसबाट घट्यो, जम्मा गरेको हुनाले क्यास चाहिँ माइनसमा लेख्ने। अरू केही पनि हुँदैन भने भाइ बहिनीहरू यतातिर जिरो जिरो लेख्ने, नो इफेक्ट, कुनै पनि कुराहरू बढ्ने घट्ने केही पनि भएन। अब यो 6 लाखमा फेरि हेर्नुहोस् त, प्लस गरेको कुरा र घटाउनु पर्ने कुरा बराबर छ भने यो प्लस माइनस त सेम छ भने काटियो भने यहाँ 6 लाख रुपियाँ बच्यो है त। यहाँ 5 लाख, यहाँ चाहिँ 1 लाख। अब यो हाम्रो क्वेसनमा दिएको सबभन्दा लास्टको ट्रान्जेक्सन, लास्टको कारोबार भएको हुनाले यस पछाडि अरू कुनै कारोबार त छैन दिएको, त्यसैले यो सबभन्दा अन्तिममा, सबभन्दा लास्टमा आएको जुन इक्वेसन हुन्छ त्यसलाई हामीले फाइनल इक्वेसन भन्छौँ। कसै कसै भाइ बहिनीहरूले कलेजमा पढ्दाखेरि स्कुलमा फाइनल इक्वेसन भनेर पढेको हुनसक्छ, कसैले closing equation, last equation, ending equation भनेर पनि पढे हुनसक्छ। त्यो सबैको मिनिङ एउटै हो कि यो कारोबारलाई क्लोज गर्दाखेरि, बन्द गर्दाखेरि लास्टको अन्तिम इक्वेसन हो। त्यसैले यसलाई हामी फाइनल इक्वेसन भनेर पनि लेख्न सक्छौँ, इन्डिङ इक्वेसन, क्लोजिङ इक्वेसन भनेर पनि लेख्न सक्छौँ। यसरी हाम्रो यो क्वेसन चाहिँ हाम्रो कम्प्लिट भयो है त। आशा छ सबै भाइ बहिनीहरूले यो भिडियोलाई सुरुदेखि यदि हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू राम्रोसँग बुझ्नुभयो होला। अनि तपाईँहरू जस्तै इक्जामको तयारीमा बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि यदि यो भिडियोले सहयोग पुग्छ जस्तो लाग्छ भने मलाई विश्वास छ सबै भाइ बहिनीहरूले आफ्नो साथीभाइहरूलाई फेसबुकको माध्यमबाट, म्यासेन्जर, वाट्सएपको माध्यमबाट यो भिडियोलाई सेयर गरिदिनु हुनेछ।